हेलो हेलो, धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वज्ञ परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले शिर उच्च गरिकन परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गरौँला। परमात्मालाई धन्यवाद। यो महान महिमा शनिबारको बसाई परमात्माले पनि 6 दिनसम्म जगतलाई बनाउनु भयो, सबै चिज बनाउनु भयो। 6 दिनमा लास्टमा सब तयार पारेपछि मानिसलाई बनाउनु भयो। सबै तयारी अवस्थामा हिमाल, पहाड, पृथ्वी हरेक चिजहरू तयार पारेपछि लास्टमा मानिसलाई आफ्नै हातले जमिनको माटोबाट आफ्नै हातले कुदी कुदी बनाउनु भयो, आफ्नै जीवनको सास फुकिदिनु भयो। त परमेश्वरलाई धन्यवाद। जब ईश्वरले आफ्नो सास फुक्नुभयो तब मानिस जीवित प्राणी बन्न योग्य ईश्वरले नै बनाउनु भयो, परमेश्वरले नै बनाउनु भयो। जब माटोको भाँडा बनाउने मानिससँग त्यो माटो समाहित हुँदैन, त्यो माटोले समर्पण गर्दैन, तब ऊ त्यो भाँडाको आकार डिजाइन बनाउने मान्छेको अनुसार ऊ चल्दैन, तब ऊ मानिसले उसलाई चाहे जस्तो भाँडा बनाउन सक्नुहुन्न। परमात्मालाई धन्यवाद। परमेश्वरले हामीलाई यस्तो यस्तो हातको सिप बनाउनु भयो, यस्तो अनमोल सम्पत्ति बनाउनु भयो। हाम्रो सम्पत्ति सुन चाँदी हिरा मोती धन पैसा हो भने ईश्वरको सम्पत्ति हामी हौँ। जसरी हाम्रो सम्पत्तिको हामी जगेर्ना गर्छौँ, त्यस्तै परमपिता परम ईश्वरको सम्पत्ति हामी हौँ। हाम्रो जगेर्ना, हाम्रो ख्याल कसले गर्नुभएको छ? हाम्रो पिता परमेश्वरले गर्नुभएको छ। हाम्रो सुरक्षा कसले गर्नुभएको छ? हाम्रो पिता परमेश्वरले गर्नुभएको छ। जब यो कुरा बुझ्दैनौँ तब रुष्ट रहन्छौँ, आफ्नो लागि आफै सोच्न लाग्छौँ, डराउँछौँ, कराउँछौँ, मन कमजोर गर्छौँ, मन खराब गर्छौँ। जब मलाई बनाउने, मलाई रच्ने मेरो पिता, मेरो मालिक मसँग हुनुहुन्छ विश्वास गर्छौँ, तब बढ्न लाग्छौँ, उत्साहित हुन्छौँ, आनन्दित रहन्छौँ, खुसी रहन्छौँ। किनकि म माथि मेरो ईश्वरको हात छ, स्वस्थ रहने अधिकार छ, निरोगी रहने अधिकार छ, ह्यापको साथमा जिउने अधिकार छ। परमेश्वरको असीम अनुकम्पा कृपा दृष्टि म माथि परेको छ। म एक्लो छैन, म दुर्बल छैन, म रोगमा छैन, म समस्यामा छैन, म रिस रागमा छैन, म ऋणमा छैन, म असफलतामा छैन। म हरेक समय मेरो पितामा उहाँको वचन भएर चल्ने ईश्वरको आत्मिक सन्तान हो। म भित्र मेरो पिताको महिमित कामहरू भइरहेको छ। जब यो विश्वास गर्छौँ तब आएका अन्धकारहरू हाम्रो जीवनबाट हटेर गइहाल्छ। ईश्वरीय उज्यालो, ईश्वरीय ज्योति ईश्वरीय शक्ति, ईश्वरीय सामर्थ परमेश्वर पिताले हाम्रै जीवनमा प्रकट गरेर दिइरहनु भएको छ। धन्य पिता, यो महान महिमा, हजुरको कृपा दृष्टि, हजुरको इच्छा, हजुरको महिमा, यो जीवनको लागि हजुरले चाहेको काम पुरा गरिसक्नुभयो। धन्य पिता, भइसक्यो। बोल्ने शब्द पनि ईश्वरले नै दिनुहुन्छ। तपाईले नराम्रो गर्नु पर्दैन। तपाईले नराम्रो बोल्देपछि नराम्रो गर्नेले नराम्रो गरिदिइहाल्छ। राम्रो पनि तपाईले गर्नु पर्दैन। राम्रो शब्द बोल्देपछि राम्रो गर्ने ईश्वरले तुरुन्तै राम्रो काम प्रकट गरेर दिइहाल्नुहुन्छ, देखाइहाल्नुहुन्छ। कस्ता कस्ता गवाई परमात्माले प्रकट गर्नुभएको, कति उत्साहित गवाई परमेश्वरले तयार पार्नु भएको, कति उत्साहित भएँ म हाम्रो सरस्वती म्यामको गवाईले म यति उत्साहित भएँ। त मेरो श्रीमानले मलाई फोन गर्नुहुन्थेन, धेरै समयदेखि फोन गर्नुहुन्थेन, उहाँ अन्य स्त्रीसँग हुनुहुन्थ्यो। त मैले वचनको प्रेरणा पाएको थिएँ, जे चाहियो त्यही बोल्न सुरु गर, त्यही हुन सुरु गर्छ। यो वचनलाई पकडे मैले। तब श्रीमानले फोन नगर्दा पनि मेरो श्रीमानले मलाई दिनमा 3 चोटि फोन गर्नुहुन्छ। बोल्दै गएँ, बोल्दै गएँ। सासु आमाले भन्नुहुन्थ्यो, जन्म दिने आमा भन्दा पनि श्रीमती प्यारो हुँदो रहेछ भन्नुभयो। त्यति बेलासम्म पनि श्रीमानले फोन गर्नुभएको थिएन, तर सही शब्द बोल्दै गएँ। मैले जस्तो बोलेको त्यस्तै आज 3 पटक दिनमा ईश्वरले फोन गर्ने मेरो श्रीमानलाई बनाइदिनु भयो, परिवर्तन गरिदिनु भयो। ईश्वरमा सम्भव रहेछ। हिजोको दिनमा नराम्री काली यस्तो उस्तो भनेको परिवार आज यस्तो पो श्रीमती त, यस्तो पो परिवार त भन्ने योग्य ईश्वरले बनाउनु भयो। ईश्वरमा, परमात्मामा विश्वास गर्छौँ, परमेश्वरमा मन लगाउँछौँ, परमेश्वरको महान काममा आफ्नो मन लगाउँछौँ, तब मानिसले नसकेको काम धन्यवाद पिता भइसक्यो बोल्नुभयो। अगाडि त भएको थिएन, बोल्न सुरु गर्नुभयो। संसारको लागि त झुटो बोलेको जस्तो, तर ईश्वरको लागि चाहिँ जो छैन त्यो पाइसके बोल्नु सत्य हो। त्यसैले ईश्वरले के गर्नुभयो? सत्य काम प्रकट गरेर देखाउनु भयो। परमेश्वरले लाजमा पर्न दिनु भएन, त्यस्तो टुटेको परिवारलाई जुटाउनु भयो, रोगी शरीरलाई निरोगी पार्नुभयो। जब चाहत हामीभित्र ईश्वरीय चाहत परमेश्वरको द्वारा हामी बढ्छौँ, तब परमेश्वरले सुइच्छा, राम्रा राम्रा इच्छाहरू पनि हामीमा जगाइदिनुहुन्छ। राम्रो चल्ने इच्छा, राम्रो सोच्ने सोच, राम्रो बोल्ने शब्द पनि ईश्वर आफैले लगाइदिनुहुन्छ। सुइच्छा, राम्रा इच्छा, राम्रा चाहत, राम्रा चाहना। हिजोको दिनमा खराबीले के गर्थ्यो? नराम्रो चाहना, नष्ट हुने बिग्रिने चाहना देखाउँथ्यो। तर आज ईश्वरमा मन लगाउनु भयो, सही चल्ने चाहना ईश्वरले लगाउनु भयो। जब ईश्वरले लगाउनु भयो, ईश्वरले नै पुरा गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। के चिजलाई मागौँ पिता, कुन कुरालाई प्रार्थना गरौँ? केही खटपट छ, केही अभाव छ, केही अपुग छ, केही असफलता छ, केही नभएको जस्तो लाग्छ भने त्यसलाई प्रार्थनाको विषयवस्तु बनाइहाल्नु। यो प्रार्थनाको विषयवस्तु बनाउनु पर्ने रहेछ। मेरो ईश्वरले यो विषयमा माग भनेर मलाई सचेत गराउनु भएको रहेछ। मलाई मेरो पिताले त्यो चाहत हालिदिनु भएको रहेछ। त्यो मन बनाउनु जो कमी छ आजैबाट धन्यवाद पिता पुरा भइसक्यो बोल्नुभयो। भइसकेको काम ईश्वरले प्रकट गरिसक्नुभयो। अब कमी छ, दुःख छ, गाह्रो छ, सङ्कष्ट छ भनेर त्यही सङ्कष्टलाई बोलिरहनु भनेको त्यसलाई नै खुराक दिनु, त्यसलाई नै मलजल गर्नु। जब झारलाई मलजल गर्नुहुन्छ झार बढ्छ, जब असल बिउलाई मलजल गर्नुहुन्छ असल बिउ बढ्छ। सही शब्द बोल्दै जानुहुन्छ, नहुँदा पनि भइसकेको बोल्दै जानुहुन्छ, तब ईश्वरले भएको काम गरेरै देखाउनुहुन्छ। 1000% ईश्वर तपाईँको महान महिमा, तपाईँको काम प्रकट भइसक्यो। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाइसके भन्ने विश्वास राख, तब त्यो तिम्रो लागि पाइसकेको काम ईश्वरले गरेर देखाइसक्नु भएको हुन्छ। त्यसैले माग्दाखेरि दोधार नगरिकन, दोहोरो मन नगरिकन, शङ्का नगरिकन, नडराइकन, ढुक्कको साथमा, ह्यापको साथमा मैले विश्वको मालिक, जगतको मालिक मेरो पितासँग मागेको छु, मेरो ईश्वरमा मन लगाएको छु, मेरो पितामा विश्वासका जरा फैलाएको छु। परमात्मा अरू बलियो, अरू शक्तिशाली, अरू सामर्थ्य बनाइसक्नुभयो। सबैभन्दा पहिले परमात्मा धन प्रशस्त भन्दा पनि तपाईँको बुद्धि प्रशस्त दिनु। परमात्मा चङ्गाई प्रशस्त भन्दा पनि निको भइसके भन्ने बोली प्रशस्त दिनु। मेरो मुखबाटै बोल्नु, मेरो मुखलाई नै इस्तेमाल गर्नु, मलाई विश्वासमा प्रशस्त विश्वास दिनु। हजुरप्रति एक सेकेन्ड पनि भएन भन्ने मन नहोस्, हर समय पाइसकेको घोषणा गर्ने योग्यताको शब्द मात्रै दिनु। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो। मलाई यो चाहियो त्यो चाहियो भन्दा पनि मलाई पहिले तपाईँकै बुद्धि चाहियो, तपाईँकै ज्ञान चाहियो, हजुरमा बढ्ने योग्यता चाहियो, सही भाषा बोली चाहियो, तपाईँको सोचलाई नै सोच्ने सोच चाहियो। धन्य पिता भइसक्यो माग्नुभयो, यति चिज माग्नुभयो, जीवनमा कुनै कुराको कमी हुँदैन। प्र्याक्टिकल गरेर हेर्नु, यी शब्दलाई बोलेर हेर्नु, मन बढाएर हेर्नु, विश्वास ईश्वरको कामलाई गरेर हेर्नु। परमेश्वर त बोल्नु मात्र हुन्न, परमेश्वरले बोलेको काम 1000% हाम्रो जीवनमा गरेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, यो महान, यो शक्तिशाली महिमाको लागि, यो समयको लागि। यसैमा पनि यस्तो सुन्दर शनिबारको दिन ईश्वरले तयार पार्नुभयो। परमात्मालाई धन्यवाद। परमेश्वरले दिएको जीवन ईश्वरमै समाहित गरिरहेको छु। बाँकी समय कस्तो आउँछ ईश्वरबाटै आउँछ, परमात्माबाटै आउँछ। जति पनि आशीर्वाद दिनुभयो यहाँहरू सबैले, देशमा विदेशमा रहेर यति धेरै माया गर्नुभयो। अनि काठमाडौँदेखि, भक्तपुरदेखि, बनेपादेखि धेरै ठाउँबाट मेरो अभिभावक बनिदिनु भयो। अघि मलाई बाबुले भन्नुभएको थियो, सच्चाइमा आउनुभन्दा पहिलाको जन्मदिन र पछिको जन्मदिनमा के फरक भन्नुभएको थियो बाबुले। परमात्मालाई धन्यवाद। हिजोको जन्मदिनमा म एक्लो थिएँ, आजको जन्मदिनमा सारा भिड हुनुहुन्छ। आज हजुरहरू सबै हाम्रा गुरुले भन्नुभएको छ नि, जसले मेरो महिमाको लागि दिदी बहिनी दाजु भाइ इष्टमित्रलाई त्याग गर्छ त्यसले डबल गरेर पाउँछ। जसले मेरो महिमाको लागि जग्गा जमिन त्याग्छ उसले डबल जग्गा जमिन पाउँछ। परमेश्वरलाई धन्यवाद, त्यो वचन आज पुरा भएको छ। त्यो समयमा जन्मदिनमा पनि एक्लो लाग्थ्यो, आज ईश्वरलाई धन्यवाद, करोडौंको भिडमा ईश्वरको महिमाको बिगुल फुकेर ईश्वरीय आत्माबाट आएका आशीर्वादका गुच्छाहरूले यति उत्साहित भएको छु। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। आज आमा बनिदिनु भएको छ, दाजुभाइ बनिदिनु भएको छ। मेरो जब विवाह भयो, लगभग 16 वर्ष पुरा भएर 17 वर्षको उमेरमा विवाह भयो, सानै उमेर थियो। विवाह पश्चात परमात्मालाई धन्यवाद, मेरो माइती मामाले कोही पनि हुनुहुन्न, उहाँहरू सबैले क्रिया गर्नुभएको मेरो, हैन। परमात्मालाई धन्यवाद। कोही पनि हुनुहुन्थेन त्यो समयमा। चाडबाड आएपछि रहर लाग्थ्यो, अनि एउटा नयाँ कपडा लाउँदा किनेर ल्याउँदा पनि कहाँ जानु छ र जस्तो लाग्थ्यो। त्यो दिन थियो हिजोको दिन। आजको दिन परमात्मालाई धन्यवाद। कतिले भन्नुहुन्छ लायो खायो भन्नुहुन्छ, मलाई लाउन खान मन लाग्छ, किनभने हिजोको दिन लाएर पनि कहाँ जानु र जस्तो लाग्थ्यो। आज यति ठुलो परिवार ईश्वरले मलाई दिनुभएको छ, यति ठुलो परिवार दिनुभएको छ मलाई, हजुरहरूले नै दिनुभएको, हजुरहरूकै सामु लगाएर हिँड्छु, खुसी लाग्छ, खुसी मान्नुहुन्छ भनेर यो ईश्वरबाट आएको आशिष। अनि विदेशमा रहेर पनि कति धेरै केकहरू तयार पारेर बर्थडे विस गर्नुभएको छ। यहाँहरू सबैलाई यति धेरै धन्यवाद। परमात्मा हजुरहरूलाई पनि एकदमै आशिष महिमा। आजको दिनबाट अझै हिजो सुधार्न नसकेको कुरा आजबाट अझै सुधारिएर चल्ने योग्य ईश्वर बनाइसक्नुभयो। हिजो समेट्न नसकेकाहरूलाई पनि आज समेटेर प्रेम र सौहार्दपूर्वक वातावरणमा अगाडि बढेर अरूलाई पनि अगाडि बढाउने योग्यता पिता हजुरले दिइसक्नुभयो। कतिपय क्षमा गर्न नसकेका सम्बन्धहरू छन्, थिए होलान्, परमात्मालाई धन्यवाद। आज क्षमा गरेर हरेकलाई असल देखेर चल्ने योग्यता ईश्वरले दिइसक्नु भएको छ। मलाई सबैभन्दा ठुलो आशीर्वाद यही नै चाहिएको छ ईश्वरबाट। आज प्रशस्त दिनुभएको छ। जसरी सोलोमनलाई ईश्वरले भन्नुभएको थियो के चाहियो माग भन्दा जनताहरू प्रशस्त दिनुभएको छ, उहाँहरूलाई सही चलाउने बुद्धि ज्ञान दिनुहोस् भन्नुभएको थियो। त्यस्तै परमात्मालाई धन्यवाद, तपाईँले यति धेरै जन शाखा लिडर यति धेरै दिनुभएको छ, सबैलाई प्रेमपूर्वक आत्मिक दृष्टिले हेरेर अगाडि बढ्ने र अगाडि बढाउने योग्यता दिनु पिता, धन्यवाद गर्छु, हजुरले दिइसक्नु भएको छ। अझै नयाँ भएर, अझै आत्मिक भएर, अझै दिन अझै नम्र भएर तपाईँको महिमामा तेजले बढ्ने इच्छा चाहतको साथमा यहाँहरू सबैलाई ईश्वर पिताको भरिपूर्ण आशीर्वाद अनि यहाँहरूबाट ईश्वरले दिएको आशिष पनि सदा सर्वदा मेरो जीवनमा अझै लागू भएर प्र्याक्टिकल गर्ने योग्य पनि ईश्वरले बनाइसक्नुभयो भन्दै धेरै धेरै धन्यवाद गर्छु यहाँहरू सम्पूर्णलाई। आज शनिबारको बसाइमा पनि शाखा शाखामा महिमा हुँदा पनि जिम्मेवारी अरूलाई दिएर जन्मदिनमा एकदमै सरिक हुनुपर्छ, आशिष दिनुपर्छ, सँगै रहनुपर्छ भनेर यस्तो प्रेम गरेर हजुरहरू आउनुभयो। मेरो आमा, मेरो बुवा, मेरो दाजु, मेरो भाइ, मेरो सम्पूर्ण हजुरहरू नै हुनुहुन्छ। ईश्वरलाई धन्यवाद। अझै हजुरहरूले अवगत मलाई गराउनु भएको छ, अझै मलाई अझै नम्र र अझै प्रेमिलो बनेर अगाडि बढ्ने प्रेरणा परमात्माले दिइसक्नु भएको छ भन्दै यहाँहरू सबैलाई परमेश्वरको अरू उच्चताको महिमा आशीर्वादको साथमा यहाँहरू सबैबाट ओझल पर्दै आजको महिमालाई सञ्चालन गर्नुभयो हाम्रो रञ्जन बाबु पिताको धेरै महिमा, धेरै उन्नति, हजुरद्वारा ईश्वरले चाहेका कामहरू पुरा प्रकट भइसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता, येशू मसीहको नाम।